उहाँ बितेर जानुभयो। हिजो बेलुका मात्रै थाहा भयो। उहाँको बारेमा अब यो ब्यानरमा नै लेखेको छ, अब सबै कुरा म भन्न सक्दिनँ। त्यसो भएको हुनाले उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माले पनि चिर शान्तिको कामना गर्न चाहन्छु। र उहाँ हाम्रो नेवार बुद्धिजीवी र देशैमरु झ्या भनेको संसारमा कतै पनि नभएको एउटा झ्याल हो यो चाहिँ देशैमरु झ्या भनेको। यो देशैमरु झ्या भनेको एड्खाको पत्रिका पसलको माथिपट्टि छ, एकमात्र त्यो झ्याल। त्यसका सम्पादक प्रकाशक नेपालमा 2056 सालमा संसदबाट अर्थ विधेयकको धब्बा लगाएर पारित गरेको राष्ट्रघाती नागरिकता विधेयकमा 80% जनताले राजा वीरेन्द्रबाट लालमोहर लगाउन दरबारमा पेश गरेको उक्त विधेयकमा लालमोहर लगाउन हुन्न भन्ने समाचारलाई प्रमुखताका साथ आफ्नो पत्रिकामा प्रकाशित गरेर देशभक्त पत्रकारको दायित्व निर्वाह गर्नुभएका वरिष्ठ पत्रकार, प्रजातन्त्रवादी, राष्ट्रवादी क्रान्तिकारी छवि बनाउनुभएका साथै हाम्रो छिमेकी देश भारतले हाम्रो स्वाभिमानमाथि निरन्तर प्रहार गर्दै आएको र नेपालको राजनीतिमा अस्थिरता मात्र ल्याइदिएको परिप्रेक्ष्यमा सुनारको 100 चोट लोहारको एकै चोट भन्ने उक्तिलाई चरितार्थ गर्नुपर्ने समय आएकोले अब नेपालले आफ्नो गुमेका भूभागको बारेमा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्दै आउनुभएका साथै राजाका सचिवहरूले राष्ट्रको लागि मरिमेटेर लाग्नुभएकाहरूलाई उत्साहित र प्रोत्साहित नदिएकोमा चित्त दुखाउनुभएका जीवनमुक्त प्रनिपमान श्रेष्ठको स्वर्गरोहण भएको 13औं पुण्यतिथिको दिन आयोजित श्रद्धाञ्जली सभा कार्यक्रममा म अरू कुरा त धेरै कुरा हामीले सत्याग्रह स्थलमा हामीले भनिरहेका छौँ, बोलिरहेका छौँ, तर उहाँले एउटा कुरा के गर्नुभएको छ भन्दाखेरि कुमारी रथ अथवा उपत्यकाको इन्द्र जात्राको दिनमा कुमारी रथ परिक्रमा गर्ने ठाउँमा त्यो ठाउँमा चाहिँ नि हाम्रो पैदल यात्रा एउटा गर्ने कार्यक्रमको नेतृत्व म गर्छु भनेर भन्दा भन्दै उहाँ आज बित्नुभएको समाचार हिजो मात्रै मैले 13औं दिन भन्दाखेरि म पनि एकदमै विस्मातमा परेँ, स्तब्ध छु। त्यसो भने उहाँले अधुरो छोडेर जानुभएको काम अब हामी सबैजनाले पुरा गर्नुपर्छ। यति भन्दै अब हाम्रो यो जुन उहाँले यो गुमेको भूभागलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, राष्ट्रले यो विषयमा बोलेको छैन यावत कुरा भनिरहेको हुनाले यो अन्तर्राष्ट्रियकरण गर्ने सिलसिलामा र यो पुरानो हाम्रो वरिष्ठ राजनेता, राजनीतिज्ञ धर्मवीर, कर्मवीर र हरिद्वार हाम्रो त्यो चार धाम पनि हाम्रै भूभाग हो भनेर हाम्रो मेची महाकालीका पारीका जनतालाई पनि तिमीहरू पनि नेपाली नै हौ भनेर सम्झाइ बुझाइ गर्नुभएका हाम्रा ज्येष्ठ नागरिक हाम्रो विष्णुभक्त तण्डुकार मार्फत दुई शब्द श्रद्धाञ्जली मन्तव्य राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
मलाई लाग्छ हाम्रो जनताको पनि भुल छ।
यहाँ चाहिँ असार चाहिँ 10 गते
जनताको किन भुल छ भने जनताले यो चोरहरूले राजाले चोर्यो भनेर आरोप लगाएर जानुहुन्थ्यो। म जस्तो मान्छे त गएन, आज त्यही दशा लाग्यो र कति दशा भोग्नु परेको छ। अब के गर्ने, फटाले झुकाइहाल्यो, उसले चाहिँ नि
सहकारिताबाट
फसाइहाल्यो।
यो राष्ट्रिय सभाबाट नागरिकता विधेयकमा लालमोहर लगाउनु पर्छ जनमतले उहाँले चाहिँ 80% जनताले लालमोहर लगाउनु उहाँले चाहिँ जनमतको चाहिँ परिणामहरू सार्वजनिक गर्नुभयो।
आज दुःखमा भोग्नु पर्यो, दुःखले चाहिँ नि लास्टमा इन्डियाले त हामीलाई राम्रो गर्दै गर्दैन। मैले 2005 सालदेखिको कुरो थाहा छ कि हामीले 1865 सालमा हामीले लखनऊ लुट गरेको नेपालीले, त्यो लखनऊको लुट गरेको बदला अहिलेसम्म उनीहरूले लिन खोजेको छ।
नागरिकता विधेयकमा 2056 सालमा पारित भएको 2056 पारित भएर
बदला नलिकन त छोड्दै छोड्दैन भनेको छ। अब अहिले अब कति वर्ष भयो, 200-300 वर्ष भइसक्यो, अझसम्म पनि हामीले बदला तिर्नु परेको छ।
पारित भएको नागरिकता विधेयकमा लालमोहर लगाउनु पेश
तपाईँ हामी एकता भएन भने सबै खत्तम।
त्यो नागरिकता विधेयकमा पेश गरेको नागरिकता विधेयकमा 80% जनताले नागरिकता विधेयकमा लालमोहर लगाउनु हुन्न भनेर जनसभा जनअभिमत खुला मञ्चमा हामीले सार्वजनिक गरेका थियौँ।
तर मान्छे जनताले बुझेको छैन। जनता भनेको सोझो पनि हो, सिधा पनि हो, तर थाहा पनि नभएको हो, तर बुझ्नु पर्यो नि।
उक्त कुरालाई उहाँले 80% नेपाली जनताले यो नागरिकता विधेयकमा लालमोहर लगाउनु हुन्न भनेर भनेको छ भनेर उहाँले
त्यस हुनाले हामीले चाहिँ सतर्क रहनुपर्छ। अहिले फेरि चाहिँ नि यो नेताहरू चकचके छ, अब उहाँको दलालहरू छ, अब हामी जनतालाई सबैले फसाउनु खोजेको छ। के गर्ने, हाम्रो पनि भाग्य त्यस्तै छ, हामीले भोग्नु पनि परेको छ। राजा त प्रेत भएर हिँडेको छ, राजाले त्यसै छोड्दैन। हेर, प्रेतले कयौँ वर्ष पनि छोडेन। त्यस हुनाले आज हामी बुझ्ने मान्छेलाई मात्रै दुःख छ, नबुझ्ने मान्छेलाई त केही नि के।
दुईटा हुन्छ नि त।
त्यस भएर हामीले राजालाई
हजुरहरू दुईजना मात्रै अब सबै सहभागी भएकाहरूको
क्षमा मागेर जनताले नै राजा खोजेर ल्याएर राख्नुपर्ने छ। यो कुरा बुझेको छैन। किन राजा भनेको विष्णु अवतार हो। भगवान विष्णुले यो हाम्रो सबै खेल खेलिरहेको छ।
अब होइन, आउँदैन क्या, के होला अब रुपियाँ होला, मैले
आज यो कलिकालमा कलिले सबैलाई व्यक्त गरिसक्यो। यो कलिले न नाश गर्नु खोज्या हो। अब धर्म भयो भने कलिले वास्ता गरेन, धर्म सिद्धिसक्यो, अब नाश गर्छ।
उहाँलाई चाहिँ सम्बोधन गर्दाखेरि कुनै पदहरू केही छ
यो नाश गर्नेमा चिन्ता कसैलाई छैन।
त्यो देशैमरो झ्याल पत्रिकाको सम्पादक हो उहाँ,
के भने खाएर लाएर मात्रै हुन्छ।
देशैमरो झ्याल
यो सरकार भनेको मलाई त अति माया लाग्छ।
कुनै पनि नेपालमा झ्याल भएको आँखी झ्याल हो त्यो, कतै पनि संसारमा कतै पनि पाउँदैन।
मैले बुद्धि जान परेको हो होइन, मैले सरकारलाई माया गर्नु पनि पर्ने छ, राजालाई माया गर्नु पर्ने पनि छ।
त्यसो हुनाले त्यो पत्रिकाको नामबाट
सबै कुरामा हामीले ज्ञान हुँदा हुँदा अहिले राजाले केही चाहिने आखिरमा राजा त सूर्य राजा, ल जनता तिमीहरू गर भन्ने छोडिरहेको छ नि त।
मरु भनेको छैन भने विदेशमा कतै पनि झ्याल,
आज त्यो राजालाई नल्याउने,
झ्याल भनेको झ्याल,
त्यसमा ल्याएन भने यो महापापी हुन्छ।
नेपाली भाषामा झ्याल भनेको
हामीले कुकुरले नपाएको दुःख पाउँछ, हामीमा चाहिँ नि साह्रै दोष आउँछ।
सम्पादक प्रकाश।
यो कुरा मैले बुझिसकेको छु। मलाई त हामी सबै मिलेर राजालाई ऊ आफै आउँदैन, हामीले बिन्ती जोडेर राजा आइबस्यो भन्नुपर्छ। त्यसै आऊ भनेर आउँदैन। हामीले हेला गरेर निकाले मान्छे आउँछ,